टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र आज घटस्थापनाको दिन सम्पूर्णलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। र यतिखेर हामी चाबहिल स्थित गोपीकृष्णमा छौँ। छक्का पन्जा 3 लागिरहेको छ। सुनेको छु सबै हल हाउसफुल छ अरे। सो आज हामी रिभ्यू लिनलाई फर्स्ट रिभ्यू लिन आएका छौँ। Keep watching.
हेरिसक्नु भएको कि हेर्न बाँकी? हेरिसक्नुभयो? टिकट छैन, छ होला। Thank you, thank you. Thank you.
Thank you, thank you, love you all. Film कस्तो लाग्यो? Thank you, thank you. र दिपाजीको पनि लभ you रे सब।
सुरुमा निर्माता,
Thank you.
धन्यवाद सबैजनालाई एकदम।
अभिनेता, निर्माता, स्क्रिप्ट राइटर, बिहानको सोच के छ आजको ओपनिङ?
बिहानको सोज मल्टिप्लेक्सहरूमा 90% अकुपेन्सी छ, धेरैवटा मल्टिप्लेक्सहरूमा। त्यो भनेको एकदमै ठुलो अकुपेन्सी हो। अनि अब बेलुका 100% अकुपेन्सीतर्फ लम्कँदैछौँ। यहाँ अब गोपीमा चारवटा हलहरू भरेर अझै हामीले पाँचौँ पनि खोलेको थियो बिहानको, त्यो एकदमै राम्रो हो।
दाइ, त्यो मेरो टिभीको बुम अफ छ भनिदियो नि।
र हामीलाई चाहिँ हलको अकुपेन्सी भन्दा पनि हामी सधैँ दर्शकहरूको सेटिस्फ्याक्सनलाई सधैँ ध्यान दिने गर्छौँ।
कुनको चाहिँ? उहाँ दाइसँग। कुन टिभीको रे? मेरो टिभी।
जो जसले हेर्नु भएको छ यो कस्तो राम्रो विषय उठाउनु भएको भनेर भन्नुभएको छ। एकजना पत्रकार साथीहरूले भर्खर एकजना भर्खर भन्नुभयो, छक्का पन्जाको बेस्ट सिरिज हो यो।
ए, मैले भने।
ल उहाँले भनेर पनि भन्नुभयो। र हामीले यसबाट कोसिस पनि के गरेको थियौँ भने हामी प्रायः 80% कमेडी र 20% मात्रै टपिकमा सब्जेक्टमा हुन्थ्यौँ। यसबाट चाहिँ हामीले 50-50 गरेर सब्जेक्टलाई बढी जोड दिएका छौँ। त्यस कारणले हामी यो सेटिस्फ्याक्सन लेभलमा ह्याप्पी छौँ।
ओके डिरेक्टर साहब, तपाईँले सँगै दर्शकसँग बसेर दर्शकको रियल रियाक्सन के पाउनु भएर तपाईँ आफैले के सोच्नु भएको थियो फिल्मलाई?
हजुर, हामीले चाहिँ अलिकति दिपकजीले भने जस्तै अलिकति कन्टेन्टमा काम गरौँ न त। यसपालि चाहिँ अलिकति मन छुने विषय बनाऊ, जुन विषय चाहिँ सबैतिर छ तर बोल्न सकिरहेको छैनौँ, त्यो विषयलाई उठाउन भनेर हाम्रो राइटरज्यूहरूले भन्नुभयो, हिरोहरू सबैजना अग्रसर हुनुभयो। मलाई के लाग्यो भने दर्शकसँग म हेरिराख्दाखेरि मैले त हेरिसकेको फिल्म हुन्थ्यो, तर कहाँनिर उहाँहरूलाई मन छुँदो रहेछ, कहाँनिर चाहिँ हाँस्नु हुँदो रहेछ, कहाँनिर चाहिँ ओहो ओहो यस्तो पनि विषय उठाउँदो रहेछ है, यस्तो पनि विषय उठाउँदो रहेछ, यो त हँसाउने चलचित्र बनाउने मान्छेहरूले चाहिँ यस्तो खालको रियलिस्टिक चलचित्र, जुन चलचित्रले चाहिँ मन छोस्, घरमा गएर मनन गर्न बाध्य होस्, त्यो खालको चलचित्र पनि बनाउन सक्नुहुँदो रहेछ भन्ने प्रतिक्रियाले चाहिँ एकदमै खुसी छौँ।
आज रुनुभयो नि तपाईँ
आज धेरै खुसी म होइन फिल्म हेर्दै
चस्मामा धुलो छ।
आज, तर एकदम निराश भयो दर्शकहरू चाहिँ। को दर्शक पनि घरमा बसेको आज दिपा स्योर रुन्छ भन्ने मान्छेहरू निराश भयो।
त्यति भन्दा भन्दा रुने स्थिति।
होइन, म रुदिनँ, किनभने दर्शकहरूले यति धेरै साथ दिनुभएको छ होइन। खुसीको आँसु त मैले फिल्म हेर्दाखेरि रुइसकेको छु म होइन। धेरैचोटि रुवाउन बाध्य बनाउँछु कि बनाउँदैनौँ, हँसाउन बाध्य बनाउँछु कि बनाउँदैनौँ दर्शकहरूलाई भन्दाखेरि दर्शकहरू हाँस्नु पनि हुन्छ, रुनु पनि हुन्छ र मनन पनि गर्नुहुन्छ। त्यो चलचित्र बनाएका छौँ।
यो कता साह्रो अब।
ओके दिपिकाजी, यति धेरै ठुलो टिमसँग दर्शकमाझ आउनु भएको छ र पर्सनल्ली तपाईँको काम, पनि हेर्नुभयो, कस्तो लाग्यो र दर्शकको रेस्पोन्स कस्तो पाउनुभयो र फिल्म रिलिज हुनुभन्दा अगाडि तपाईँलाई के खेलिरहेको थियो मनमा?
हजुर,
डेफिनेटली अब मेरो यो सेकेन्ड मुभी भएको भएर मलाई अलिकति अब कस्तो भने पहिलो मुभीको जस्तै फिल चाहिँ आइरहेको थियो कि हरेक मुभीमा मलाई फर्स्ट मुभी रिलिज भयो जस्तो डर लाग्छ यहाँ हलमा आइपुग्नुभन्दा अगाडि, त्यही नै डर लागिरहेको थियो। तर सँगसँगै एउटा एक्साइटमेन्ट पनि थियो। तर फिल्म हेर्दै जाँदाखेरि अडियन्सको पछाडिबाट रियाक्सन सुन्दै जाँदा, उहाँहरूको हुटिङ क्ल्यापिङहरू सुन्दै जाँदा I think मैले पनि आफ्नो कामलाई जस्टिस गरेँ जस्तो लाग्छ अहिले चाहिँ।
ओके, अडियन्सले चाहिँ अब योभन्दा अगाडिको दुईवटा सिरिजमा प्रियङ्का कार्की हुनुहुन्थ्यो दिपक राज गिरीसँग होइन, अनि दुईजनाको यो नयाँ जोडीलाई कुन रूपमा लिएको पाउनुभयो?
हजुर हजुर, मन पराउनु भएको छ जस्तो लाग्यो मलाई चाहिँ। हजुर
दिपिकाजीको क्यारेक्टर त समग्रमा एउटा बुहारी नारीको पनि एउटा प्रतिनिधित्व गर्छ क्यारे होइन?
हजुर
त्यो समाजमा चाहिँ घर विरुद्ध आफ्नै घरमा लड्ने जुन एउटा क्यारेक्टर, समाज सुधारक
समाज सुधारक नारी भन्नुपर्छ।
हजुर हजुर।
नारीको क्यारेक्टर, त्यसले कस्तो सन्देश देला बजारमा अलिकति दर्शकहरूमा भन्दै?
अब यहाँ चाहिँ समाज सुधारक भन्दा पनि अहिले चाहिँ हामीले मेन फोकस चाहिँ एजुकेसनसँग गरेका छौँ। त्यहाँ मेरो क्यारेक्टर पनि देखि नै हाल्नुभयो हजुरले। सो I think एउटा पोजिटिभ मेसेज नै जान्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
ओके, हामीसँग यता हुनुहुन्छ केदार दाई, माग्ने बुढा
केदार दाई,
दिने बुढा
दिने बुढा होइन, यसमा सनाई फुक्नु भएको छ।
हजुर,
सनाई कति मजाले बजाए जस्तो लाग्यो तपाईँलाई?
अब त्यो दर्शकहरूले हेरिसक्नु भएको छ कतिको मजा बजाउँदो रहेछ, कस्तो रहेछ भन्ने कुरा होइन।
त्यो तपाईँ आफैले बजाउन आउँथ्यो कि सिक्नुभयो कि अथवा चिटिङ गरे हो?
त्यो चाहिँ अब अलिअलि बजाउन आउने, ताल मिलाउन नआउने कि मलाई चाहिँ प्या गर्न चाहिँ आउने, प्या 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 प्या।
उसले सबभन्दा राम्रो त मैले अहिले बजार सुनेको रेडियो एकदम राम्रो बजाउँछ।
दिपा दिदीले एक ठाउँ तपाईँलाई थिच्नु भएको छ, एक ठाउँ तपाईँले दिपा दिदीलाई बोक्नु परेको छ, सजिलो भयो होला है?
हजुर हजुर, सजिलो, एकदमै सजिलो छ।
भोलिपल्ट सुटिङ गर्न सकेन।
अब मेरो यो फिल्ममा ठुलो आपत्ति भनेकै त्यही हो, एकदम च्वाक च्वाक नायिका आयो भने दिपक राज गिरीले लिने, अनि मोटी मोटी भएपछि मलाई जिम्मा लाउने।
बाबु स्लिम हुन कति मान्छे प्रयत्न गर्छ, मैले थिचेर कमसेकम दुब्ला चाहिँ रहेछ।
दुब्लो हुनुको राज यो पनि हुनसक्छ। हाम्रो बुद्धिजीव हुनुहुन्छ, दुईवटा सिरिजमा जुन हाइट भनेर चिनिनु भएको छ, यसमा पनि यसको
बुद्धि भएको बुढी नभएको।
यो तिनवटा सिरिजलाई तपाईँ कसरी कम्पेयर गर्नुहुन्छ आफै पनि?
मलाई पनि यो सिरिजमा चाहिँ केही कन्टेन्ट अलिक बेस भएको हुनाले पहिलाको चाहिँ कमेडी अलि ज्यादा थियो, दाजुले अघि नै भनिसक्नु भएको छ। तर त्यो हिसाबमा पनि कन्टेन्ट अलिकति 50-50 हुँदा पनि त्यतिकै रेस्पोन्स राम्रो, हुटिङ क्ल्यापिङ आउँदो रहेछ, खुसी लागेको छ मलाई।
दिपाजी, जस्तो तपाईँहरूको अघिल्लो दुईवटा सिरिजमा कुनै सिरिज अलिअलि कन्ट्रोभर्सी पनि भएको थियो होइन, यो सिरिजले पनि एउटा गहन मुद्दा उठाएको छ।
हजुर हजुर।
यो मुद्दालाई चाहिँ कसरी लेलान् दर्शकहरूले, त्यो खालको वर्गले, जुन टार्गेट वर्ग छ तपाईँहरूले जुन?
मनन गर्नेले मनमगन हुन्छन् होइन, अनि त्यसपछि अनि अब यो उठाइला यस्तो राम्रो विषय उठाइदिएछ भन्ने चिन्तामगन पनि होलान्। त्यस कारणले गर्दाखेरि चाहिँ मनन गर्ने मान्छेको लागि नेपाली चलचित्रमा यस्ता खालका इस्युहरू उठाउनुपर्छ भन्ने खालको दर्शकहरूले आज गोपी कृष्णमा सबै खचाखच दर्शकहरूले के भन्नुभयो भने बाफ्रे क्ल्याप दिनुभयो यसरी उठेर, यस्तो खालको विषय उठाउनुपर्छ। तपाईँहरूले हँसाउने मात्रै तपाईँहरूको जिम्मेवारी होइन, देशमा चाहिँ समाज सुधारक र स्कुलको जुन इस्यु उठाउनु भएको छ, एकजना शिक्षकलाई अघि भेटेको म यस्तै भएको थियो, हाम्रो स्कुलमा यस्तै भएको थियो, कसरी तपाईँले जान्नुभयो भन्ने जस्तो एक्साइटमेन्ट दिनुभयो नि, त्योले चाहिँ हामीलाई जित भएको जस्तो फिल।
यसमा अलिकति म के थप्न चाहन्छु भने जुन सम्बन्धित पक्षलाई हामी व्यङ्ग्य बेकाइ हुन्छ त्यहाँ अलिकति अप्ठ्यारो लाग्नु, घोसिनु, दुखिनु अलिक स्वाभाविक हो। तर त्यसलाई चाहिँ हामी कुनै पर्सनसम्म जाँदैनौँ, हामीले चाहिँ सिस्टमको प्रब्लमको कुरा गर्छौँ। पहिला पनि हामीले त्यो एजुकेसनमा अहिले दाजु र बहिनी समेत बिहे गरेर विदेश जाने चलन चलेको छ, त्यो विकृति हो, त्यो नगरौँ भन्ने कुरा उठाएको थियौँ। त्यसमा हामीलाई के आरोप लगाएको थियो भने तैँले हुबहु देखाइनस्, अलिक बजार चढाइ गरिस्। सिनेमा भनेको अलिकता थोरै त्यसलाई अलिकता सिनेमेटिक गर्नुपर्छ। त्यस कारणले गर्दा यसमा त झन् लगभग लगभग सिनेमेटिक धेरै कम छ। यसमा हामीले जुन रिसर्च गरेका थियौँ सिनेमा बनाउनु अगाडि, त्यो रिसर्चमै हामीले के थियौँ सकेसम्म रियालिटीसँगै बस्ने हामी। यसपटक सिनेमेटिक ढ्याङ ढुङ त्यो अलिक कम गरौँ, जे हो त्यो देखाइदिउँ भनेर गरेका छौँ। त्यस कारणले हामीलाई डरभन्दा पनि हामीलाई एउटा
र बुझ्ने दर्शकले एकदमै मनन गर्नुहुन्छ होइन। अब भन्नको लागि त जे पनि बाटो खुल्लै छ, तर पनि मलाई के लागेको छ भने मेरो दर्शकको प्रतिक्रिया हेर्दाखेरि चाहिँ वाह, तिमीहरूले चाहिँ माइन्ड ब्लोइङ यस्तो चलचित्र, जुन चलचित्रको जुन छक्का पन्जाकै सिरिजको एकदम उत्कृष्ट चलचित्र भन्नुभएको छ, त्यो चाहिँ राम्रो हो जस्तो लाग्छ।
शिवरी दाई त सलमान खान हेडमास्टर बन्नु भएको छ पछि होइन?
होइन, सर्वप्रथम त सरी, यो मास्क खोल्न मिल्दैन र चस्मा नि खोल्न नमिल्ने छ, अलिकति त्यस्तै प्रब्लम छ।
होइन।
दाइ म मेरो सट्टा रोइदिनु भयो क्या?
होइन, कहाँ किन रुने, यत्रो हौसला भइरहेछ, यत्रो दर्शकहरू आइरहनु भएको छ, गोपीकृष्णमा पाँच पाँचवटा हल भरिरहेछ, देशभरि हाउसफुल भइरहेछ, रुने त ठाउँै छैन।
सर्ट पनि खोल्नु दाइ, सर्ट चाहिँ खोल्नु नि त।
चान्सै छैन।
अब सर्ट त खोल्न मिल्छ।
अब फिल्म चाहिँ एकदमै राम्रो, जे भइरहेको थियो पहिला स्कुलमा र अहिले जे भइरहेछ त्यो कुराहरूलाई एकदमै राम्रोसँग औँल्याइएको छ। त्यसको लागि म हाम्रो राइटर दिपकलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। डाइरेक्टरको त झन् कुरै छोडौँ, मेकिङ एकदमै राम्रो भएको छ। क्यारेक्टरहरू पनि सबै जसलाई जहाँ सुट गर्छ त्यही नै क्यारेक्टरहरूलाई चुज गरेर राखिएको छ। यो चाहिँ म भन्छु नेताहरूदेखि र नेतादेखि कार्यकर्ताहरूसम्म सबैले हेर्नै पर्छ, अरू दर्शकहरूले मात्रै होइन। फिल्मले एकदम सुरुदेखि अन्तिमसम्म बाँधेर राखेको छ र एकदम छोटो महसुस भएको छ। अब यो फिल्म धेरै राम्रो भएर होला, त्यो भित्र डुब्न सक्ने भएर होला, त्यसले गर्दाखेरि फिल्म चाहिँ अलिकति छोटो महसुस भएको छ। एकदम इन्जोय भएको छ। कमेडीहरू चाहिँ सिचुएसनल छ, योपालि जबरजस्ती राखिएको कमेडी छैन। त्यसले गर्दाखेरि त्यो घटनामा भएको सिचुएसनल कमेडी भएको हुनाले दर्शकहरूले सबैले इन्जोय गर्नुभएको छ। एकजनाबाट पनि नराम्रो भन्ने खबर हामीले पाएनौँ।
धन्यवाद।
हस्, thank you very much. Thank you everyone.
Thank you.
कस्तो लाग्यो?
कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ।
कस्तो लाग्यो हजुरलाई? राम्रो लाग्यो। कस्तो लाग्यो?
राम्रै छ, ठिकै छ।
Hi, thank you.
कस्तो लाग्यो फिल्म तपाईँहरूलाई?
एकदम रमाइलो, राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
कथावस्तु कस्तो लाग्यो?
एकदम सही छ।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो मुभी?
राम्रो लाग्यो।
राम्रो लाग्यो, राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो मुभी?
एकदम राम्रो छ।
कस्तो लाग्यो?
एकदम बेस्ट, राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो छ।
के राम्रो लाग्यो?
Best movie ever. एकदम राम्रो बाबा।
खतरा छ, सुपर। कमेडी।
के मन पर्यो मुभी?
कमेडी।
के मन पर्यो हजुरलाई?
कस्तो लाग्यो?
पढाइको बारेमा छ, राम्रो छ।
कस्तो लाग्यो?
कस्तो लाग्यो हजुरलाई?
एकदम ठिक लाग्यो। हाँसेर पेटै फुट्यो नि।
साह्रै नौलो हाँस्दा हाँस्दा।
कस्तो लाग्यो हजुरलाई?
दामी छ, दामी। ए राम्रो लाग्यो।
कस्तो लाग्यो?
साह्रै राम्रो थियो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, सुपर छ, दामी छ।
के मन पर्यो?
कलाकार मन पर्यो, एक्टिङ मन पर्यो, फिल्मै मन पर्यो झन् बहुत होइन। थुक्नेले के अरे बाजेलाई किन थुक्ने भनेर झन् मन पर्यो मलाई।
कुन चाहिँ राम्रो?
छक्का पञ्चा 1
2 3 मा कुन राम्रो?
त्यो त अब एक हेर्दा एकै राम्रो, दुई हेर्दा दुई राम्रो, अहिलेको सिजनमा तिनै राम्रो झन् अहिले झन्।
कस्तो लाग्यो हजुरलाई?
एकदम हिपहप लाग्यो।
कुन मन पर्यो?
हजुर, तिनै सबैवटा।
तपाईँको बोली यस्तै हो कि बनाएर बोल्नु?
बनाएको। Thank you.
कस्तो लाग्यो?
सार्थक छ।
राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो।
कस्तो लाग्यो?
बाबुलाई कस्तो लाग्यो?
राम्रो।
राम्रो। कस्तो लाग्यो दिदी तपाईँलाई?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
अझै यस्तो स्टोरीहरू चाहिँ अपडेट गर्दै जानुपर्छ क्या नेपाली इन्डस्ट्रीमा।
कथावस्तु मन पर्यो?
हजुर, राम्रो छ।
एकदमै राम्रो छ।
कस्तो छ?
राम्रो छ, एकदमै राम्रो।
भनिदिनुहोस्, भनिदिनुहोस् कस्तो लाग्यो?
सुपर्ब लाग्यो।
कस्तो लाग्यो फिल्म? कस्तो छ तपाईँलाई?
राम्रो छ एकदम।
राम्रो लाग्यो।
अब फर्स्ट टाइम होइन यस्तो नेपालमा एजुकेसनको बारेमा यस्तो भनेको नि त होइन। अब यस्तो फिल्म इन्डस्ट्रीले यस्तो गर्नु भनेको झन् राम्रो हो, राम्रो लाग्यो, एकदम राम्रो
बाबुलाई कस्तो लाग्यो?
मलाई नै राम्रो लाग्यो।
राम्रो लाग्यो। के
हजुर, भन्नाले अब काठमाडौँमा त यस्तै छ, अब पछि गाउँतिर यस्तै प्रब्लम छ। अब यो फिल्म हेरेर मान्छेले अब सुधार गर्न सक्छन् है, त्यसै राम्रो लाग्यो।
कस्तो लाग्यो मुभी?
मलाई राम्रो
लाग्यो।
हाँसेको त, हाँसेको।
तपाईँलाई
एकदम राम्रो छ, राम्रो छ। कमेडी राम्रो।
कस्तो लाग्यो फिल्म भनिदिनुहोस्।
राम्रो छ।
राम्रो छ।
एकदम लास्टमा अलिकति मिलाएन, कहाँ के नमिला हो। एकदम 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 खतरा, एकदम राम्रो छ मुभी, राम्रो छ, राम्रो छ, एकदम राम्रो।
तपाईँहरूलाई फिल्म कस्तो लाग्यो? के बबाल लाग्यो भनिदिनुहोस् त। कस्तो लाग्यो तपाईँलाई फिल्म?
दामी।
यति धेरै कलाकार हुनुहुन्छ, तपाईँको फेभरेट कलाकार को हुनुभयो?
Miss miss miss
miss हुनुभयो। ओके, तपाईँको?
हजुर,
तपाईँको फेभरेट कलाकार को?
हैट।
है। तपाईँको कस्तो लाग्यो?
It was fabulous and nice.
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
दिदी कस्तो लाग्यो? बच्चा बिहान बिहानै?
राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो।
कस्तो लाग्यो बहिनीहरूलाई?
राम्रो।
कस्तो लाग्यो
एकदम राम्रो लाग्यो। एकदम राम्रो।
कस्तो लाग्यो हजुरलाई? दिदीहरूलाई कस्तो लाग्यो?
3 राम्रो छ, 4 अझै राम्रो आओस् भन्न चाहन्छु।
कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो, सोचे भन्दा नि बढी है, एकदम फिलिङ्सहरू धेरै कुरा एकदम राम्रो। राम्रो लाग्यो।
राम्रो छ, राम्रो छ,
राम्रो लाग्यो।
कस्तो लाग्यो?
आउटस्ट्यान्डिङ।
एकदम राम्रो, एकदम राम्रो छ।
कस्तो लाग्यो?
दामी छ, राम्रो छ।
आमालाई कस्तो लाग्यो?
राम्रो छ।
राम्रो छ।
राम्रो छ।
को मन पर्यो आमा? कस्तो लाग्यो हजुरलाई? दिदीलाई कस्तो लाग्यो?
राम्रो छ, पर्फेक्ट छ।
1 2 भन्दा यो कस्तो लाग्यो?
1 2 भन्दा 3 एकदम सुपर छ।
कस्तो लाग्यो हजुरलाई?
तपाईँ जस्तै राम्रो छ।
Thank you.
राम्रो लाग्यो।
कस्तो लाग्यो?
दामी छ।
हामीले सधैँभरि
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
तेस्रो भाग चौथो भाग पनि हेर्न मन लागेको छ होइन, एकदम रमाइलो लाग्यो आज, एकदम इन्जोय। हजुर एकदम माग्ने बुढा आहा इन्जोय। अब सन्तोष लामालाई इन्जोय, हाम्रो इन्जोय सन्तोष लामा तर्फबाट, हाम्रो हात्ती सुडेको माग्ने बुढाको तर्फबाट इन्जोय।
माग्ने बुढा यसरी बोलिदिनुहोस् त एकचोटि।
हजुर माग्ने बुढा त हामी होइन नि त, त्यसका बाजे भन्न मान्ला हामीलाई होइन, एकदम इन्जोय है त। ल ल ल सबैलाई बाई बाई।
एकदम राम्रो छ है मुभी,
एकदम कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म?
दामी छ,
दामी छ,
दामी छ। मलाई मेरो फिल्म डेफिनेटली राम्रो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोस्।
सबैले राम्रो
हस् हस्, thank you so much. तपाईँहरूको यही माया र आशीर्वादले नै मैले यति कोसिस गरेँ। Thank you so much.
एकदमै इन्टरटेन गरेको पाइयो होइन?
हजुर।
तपाईँ आफैले चाहिँ कतिको इन्जोय गर्नुभयो?
म पनि एकदम इन्जोय गरेँ थ्रु आउट the movie, हाँसी नै रहेको थिएँ, रमाइलो भइ नै रहेको थियो।
ओके, दर्शकहरूको लागि यो चाहिँ के बेस्ट हुनसक्छ? यो फिल्ममा के चाहिँ बेस्ट हुनसक्छ दर्शकहरूको लागि?
अब राम्रो मेसेज छ, एजुकेसन रिलेटेड मेसेजहरू छ होइन। अब हाम्रो एजुकेसन चाहिँ हाम्रो कति इम्पोर्टेन्ट हो।
एकदम राम्रो लाग्यो, हास्य सहितको म्यासेज ओरिएन्टेड छ कार्यक्रम, ऊ फिल्म एकदमै राम्रो छ। यो शिक्षा मन्त्रालय र हरेक राजनीति गर्ने व्यक्तिहरूले हेर्नुपर्ने छ।
कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो।
कस्तो लाग्यो?
राम्रो छ, धेरै राम्रो।
एकदम राम्रो छ।
बुढा साह्रै मन पर्यो।
राम्रो छ, राम्रो समसामयिक छ।
कस्तो लाग्यो मुभी? कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो तपाईँलाई?
एकदम एकदम राम्रो।
उता दीपिका।